ओम। आज 2082 साल मङ्सिर 18 गते धान्यूर्णिमा। पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूति पादको सूत्र नम्बर 6 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ, तस्य भूमिषु विनियोगः। अब यसलाई पदविच्छेद पनि गर्नु आवश्यक छैन र अन्वय पनि मिलाउनु आवश्यक छैन, सामान्य छ। तस्य भनेको त्यस संयमको भनेको हो। यसभन्दा पहिलेको सूत्रमा जुन संयमको बारेमा व्याख्या गरियो, त्रयमेकत्र संयम भनेर, अनि तज्जयात प्रज्ञालोक भनियो। त्यसपछि त्यस संयमको भनेको, तस्य भनेको त्यस संयमको, भूमिषु भनेको समाधिका भूमिहरू, समाधिका स्थूल, सूक्ष्म, सूक्ष्मतर र सूक्ष्मतम गरेर विभिन्न भूमिहरू हुन सक्छन्। अर्थात् जटिलताको हिसाबले स्थूल भनेको सरल हुन्छ, सूक्ष्म भनेको अलिकता जटिल हुन्छ, सूक्ष्मतर भनेको अझै जटिल हुन्छ र सूक्ष्मतम भनेको सबभन्दा जटिल हुन्छ। त्यसकारण ती भूमिहरूमध्ये सजिलो भूमिमा पहिले र अप्ठ्यारो भूमिमा पछि अभ्यास गर्नुपर्दछ भन्न खोजेको यसले विनियोग प्रयोग गर्नुपर्छ भनेको यो विशिष्ट र नियन्त्रित तरिकाले चाहिँ प्रयोग गर्नुपर्दछ भनेको। विनियोग भनेको विशेषेण नियोग अथवा विशेषेण विधिपूर्वक योग, विशेषेण नियत योग, विनियोग भनेर यसरी बुझ्नुपर्दछ। अब यसको प्रयोग गर्दाखेरि पनि अब यसरी यी तीनटा शब्द छन्, तीनटा शब्दको अर्थ भनियो अलग अलग। अब समग्रमा यो सूत्रको अर्थ के हुने भयो त भन्दाखेरि त्यस संयमको अभ्यास गर्ने क्रममा के गर्नु पर्यो? भूमिहरूमा के गर्नुपर्छ? प्रयोग गर्नुपर्दछ। केलाई? संयमलाई। संयमलाई भूमिहरूमा प्रयोग गर्ने भनेको पहिले सजिलो भूमिमा, त्यसपछि अलि गाह्रो भूमिमा, त्यसपछि अलि गाह्रो भूमिमा, त्यसपछि अलि गाह्रो भूमिमा प्रयोग गर्दै जाने। तर प्रयोग गर्नुभन्दा पहिले एउटा सावधानी के हुनु पर्यो त भन्दा गुरुको निर्देशनलाई राम्ररी बुझ्नु पर्यो। गुरुको निर्देशन अनुसार क्रमशः आफैले अभ्यास गर्नु पर्यो। गुरुले गरिदिने होइन, आफैले गर्ने हो, तर निर्देशन गुरुको हुन्छ। गुरुको निर्देशनलाई कति पनि दायाँ बायाँ अतिक्रमण नगरिकन हुबहु पालन गरेर त्यो अभ्यास गर्दै गयो भनेदेखि अनि बल्ल के भइन्छ त ती भूमिहरूमा सफल हुँदै गइन्छ। सरल भूमिमा सफल भएपछि अलि जटिल भूमिमा अभ्यास गर्न थाल्यो भने त्यहाँ पनि सफल हुन सकिन्छ। तर सरल भूमिमा अभ्यास नगरिकन एकैचोटि जटिल भूमिमा अभ्यास गर्न गयो, त्यहाँ सफल हुन गाह्रो हुन्छ। यो कुरो बुझ्नु पर्यो। र अर्को कुरो के हुनुपर्छ? ईश्वर प्रणिधान सहित अभ्यास गर्नुपर्दछ। ज्ञानको घमण्डमा ईश्वरलाई नगनेर, ईश्वरलाई वास्ता मतलब नगरेर, ईश्वरप्रति लोयल नबनेर, ईश्वरप्रति श्रद्धावान नबनेर यदि कसैले योग गर्दछ भने त्यो योग सफल हुन सक्दैन। त्यसले कुनै पनि भूमिमा आफ्नो सफलता प्राप्त गर्न सक्दैन। त्यसकारण एउटा कुरो गुरुको निर्देशन, दोस्रो कुरो ईश्वर प्रणिधान, ईश्वरप्रतिको समर्पणको भाव, यी दुईटा कुरो भयो भने मात्रै के गर्दछ त साधकले योगमा सफलता प्राप्त गर्न सक्दछ भन्ने कुरो बुझ्नु पर्यो।
सबभन्दा पहिले योगीले के गर्नु पर्यो? सबभन्दा स्थूल र ठोस स्थितिमा सिद्धि प्राप्त गर्न सक्नु पर्यो। ठोस वस्तु, ठोस विषयमा धारणा, ध्यान र समाधि लगाएर संयम गर्न सक्ने हुन सक्नु पर्यो। त्यो भएपछि मात्रै अनि बल्ल अलि जटिल विषयमा उसले सिद्धि प्राप्त गर्न सक्दछ। पहिलो ठोस र सरल जुन स्थूल विषयमा जुन अभ्यास गर्दछ त्यसबाट उसले जुन प्रज्ञालोक, प्रज्ञा ज्ञानको ज्योति प्रकाशित भएको पाउँछ, त्यो ज्ञानको ज्योतिले के गर्दछ? त्यसभन्दा जटिल योगमा, त्यसभन्दा जटिल समाधिमा, त्यसभन्दा जटिल ध्यानमा चाहिँ सफलता प्राप्त गर्न अथवा प्रज्ञालोक प्राप्त गर्न सघाउँछ। जस्तै अब के गर्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिले वितर्कानुगत समाधिको अभ्यास गर्नु पर्यो, त्यसपछि विचारानुगत समाधिको अभ्यास गर्नु पर्यो, त्यसपछि आनन्दानुगत समाधिको अभ्यास गर्नु पर्यो र त्यसपछि अस्मितानुगत समाधिको अभ्यास गर्नु पर्यो। यी सबै सम्प्रज्ञात समाधि हुन् र यी सबै प्राप्त भइसकेपछि अनि बल्ल असम्प्रज्ञात समाधिमा जानु पर्यो, त्यसको अभ्यास गर्नु पर्यो। असम्प्रज्ञात समाधि परिपक्व भइसकेपछि अनि बल्ल धर्ममेघ समाधिको अभ्यास गर्नु पर्यो। यसरी चाहिँ क्रमशः सरलदेखि जटिलतिर जानु पर्यो। अर्को कुरो के हुन्छ? ग्राह्य अथवा वस्तु र ठोस वस्तु र विषयसँग सम्बन्धी ग्रहण अथवा मन, भित्री इन्द्रिय र बाहिरी इन्द्रिय सम्बन्धी। भित्री इन्द्रिय भन्नाले मन, बुद्धि, अहंकार, चित्त आदि अन्तस्करण चतुष्टय अन्तर्गतका यी इन्द्रियहरू र बाह्य भन्नाले ज्ञानेन्द्रिय 5 र कर्मेन्द्रिय 5, यिनीहरू ग्रहण अन्तर्गत पर्दछन्। ग्रहणसँग सम्बन्धित समापत्ति गर्नु पर्यो। ग्रहणसँग सम्बन्धित समापत्ति अर्थात् ग्रहणलाई आलम्बन बनाएर, ग्रहण जस्तै कुनै इन्द्रियलाई आलम्बन बनाएर, कुनै अन्तस्करणलाई आलम्बन बनाएर गरिएको जुन समापत्ति छ त्यो चाहिँ दोस्रो, पहिलोभन्दा अलि जटिल हुन्छ। ग्राह्यभन्दा अलि जटिल ग्रहण हुन्छ, ग्रहणभन्दा झन् जटिल के हुन्छ? ग्रहित्री हुन्छ। ग्रहित्री भनेको को हो त? केवल केवल ईश्वर हो। त्यसकारण ईश्वरमा ध्यान लगाउनु पूर्व के गर्नु पर्यो? विभिन्न ठोस वस्तुहरू, आफ्नै इन्द्रियहरू, आफ्नै शरीरका अङ्गहरूमा ध्यान केन्द्रित गरेर अभ्यास गर्नु पर्यो। अनि अन्तमा गएर ईश्वरमा ध्यान केन्द्रित गर्नु पर्यो। त्यसरी गर्दाखेरि सरलदेखि जटिल हुन्छ र त्यसले गर्दाखेरि साधक चाहिँ के हुन्छ त? योगमा सफलता प्राप्त गर्न, पारङ्गत प्राप्त गर्न, सिद्धि प्राप्त गर्न सक्षम हुन्छ। अर्को कुरो, अब साधकले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि मेरो चित्त कुन श्रेणीको हो, अब कुन स्तरसम्मको मेरो चित्त हो, मेरो चित्त कुन स्तरमा पुग्यो, मेरो चित्तले कुन स्तरसम्मको योग, ध्यान वा समाधि गर्न सक्दछ भन्ने कुरो साधकलाई आफै थाहा हुनु पर्यो, आफ्नो क्षमता अनुसार। आफ्नो भित्र पसेर त अरूले हेरिदिँदैन, आफ्नो यो भित्रको आन्तरिक कुरा पर्यो। त्यसकारण साधकले म कतिसम्म सक्षम छु भन्ने कुरो आफै अड्कल गरेर, अनुमान गरेर जुन कुरो आफूले सक्ने हो त्यसमा पारङ्गत प्राप्त गर्नु पर्यो। त्यसपछि मात्र त्योभन्दा जटिल स्तरमा गएर, जटिल भूमिमा गएर, जटिल स्थितिमा गएर चाहिँ साधना गर्न प्रयास गर्नु पर्यो। अब किन भन्दाखेरि योगेन योगो ज्ञातव्यो योगो योगात् प्रवर्तते यो प्रमत्तस्तु योगेन स योगे रमते चिरम। यसले के भन्छ भन्दाखेरि योगले योगको ज्ञान गराइदिन्छ, अर्थात् सरल भूमिको योग गरिसकेपछि त्यसैमा प्राप्त गरेको सिपले अलि जटिल भूमिमा गरिने योगको लागि चाहिँ ज्ञान दिन्छ, सहयोग दिन्छ, प्रज्ञा दिन्छ। त्यसो हुँदा भनेको योगले नै योगको जानकारी गराउँछ। र अर्को कुरो के भन्छ, योगो योगात् प्रवर्तते। योग केबाट हुन्छ? योगैबाट हुन्छ। योगको प्रवृत्ति, योगमा चाहिँ प्रवेश र त्यसमा चाहिँ वृद्धि, स्तर वृद्धि पनि केबाट हुन्छ? योगबाटै हुन्छ। जो योग गर्न अप्रमत्त हुन्छ, प्रमाद गर्दैन, आलस्य गर्दैन, अल्छी गर्दैन, यस किसिमले योग गरिरहन्छ, अभ्यास गरिरहन्छ, आफ्नो अभ्यासलाई बढाउँदै लैजान्छ, ऊ लामो समयसम्म योगमा रहिरहन्छ, योगमा ऊ सफल हुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। त्यसो हुनाले पहिले सजिलो स्तरको योग गर्नु पर्यो, त्यसपछि जटिल स्तरको योग गर्नु पर्यो। यहाँ भूमि भन्न खोजेको त्यही हो, सजिलो भूमि र जटिल भूमि। तस्य भूमिषु विनियोग। संयमलाई के गर्नु पर्यो त भन्दाखेरि सरल भूमिदेखि जटिल भूमिसम्म अभ्यास गर्नु पर्यो, प्रयोग गर्नु पर्यो भनेको। अब योग शास्त्रले के गर्दछ भन्दा साधकको मन चाहिँ सन्तुलित गराउँछ, नम्बर 1। नम्बर 2 के गर्दछ? साधकलाई सतर्क बनाउँछ। नम्बर 3 साधकलाई निसंशय बनाउँछ, कुनै चिजको शङ्का चिन्ता हुँदैन, मस्ताना मस्त मौला हुन्छ, बिन्दास हुन्छ। र चौथो के हो? आनन्द दिलाउँछ। पाँचौँ के हो? आत्मोन्नति गराउँछ। साधकको आत्मोन्नति हुन्छ, व्यक्तिगत उन्नति हुन्छ, राम्रो बोल्ने, मिठो बोल्ने, स्वास्थ्य सुधार हुने, आध्यात्मिक भाव बढेर जाने, भगवत भक्ति, भगवान प्रतिको प्रणिधान, ईश्वर प्रणिधान बढेर जाने, भगवानको शरणागति पाउने, यस्ता कुराहरूमा उन्नति हुन्छ। र यो योग भन्ने चिज अभ्यासद्वारा नै बढ्दै जाने कुरो हो। त्यसकारण अभ्यास कहिल्यै पनि छोड्नु हुँदैन भनेर। अब गीताको 17 अध्यायको 4 नम्बर श्लोकले के भन्छ भन्दा यजन्ते सात्विका देवान यक्ष रक्षांसि राजसा प्रेतान भूतगणाश्चान्ये यजन्ते तामसा जना। सात्विकहरूले देवताहरूको पूजा गर्छन्, राजसहरूले राजस गुण भएका, राजसी गुण भएकाहरूले यक्ष र राक्षसहरूको पूजा गर्छन्, तर तामसी गुण भएकाहरूले प्रेत भूत गणहरूको पूजा गर्छन्। त्यसकारण जसले जसको पूजा गर्छन् उनीहरू त्यस्तै हुन्छन्। अशास्त्र विहितं घोरं तप्यन्ते ये तपो जना दम्भाहंकार संयुक्ता कामराग बलान्विता। शास्त्रमा कतै भनेकै छैन, तर शरीरलाई दुःख दिएर, ए हिमालमा हिउँमा बसेर, ए चारैतिर अग्नि बालेर, ए एउटा खुट्टाले टेकेर हातले झुडिएर यस्तो शरीरलाई कष्ट दिएर गरिने जुन साधना हो, तपस्या हो, त्यो शास्त्रले भनेको छैन कतै पनि, कहीँ पनि। त्यस्तो तपस्यालाई तपस्या भनिँदैन। त्यो मात्र के हो त भन्दा दम्भ हो, घमण्ड हो, अहंकार हो। त्यसले गर्दाखेरि तिनी के हुन्छन्? काम, इच्छा, वासना, राग, द्वेष आदिले युक्त भएका हुन्छन्। त्यसरी गरिएका योगहरू शुद्ध योग, सात्विक योग हुँदैनन्, ती असात्विक योग हुन् भनेर यसले भन्यो। कर्षयन्त शरीरस्थं भूतग्राममचेतसः मां चैवान्त शरीरस्थं तान् विद्यासुरनिश्चयम्। फेरि त्यस किसिमको त्यो जटिल खालको हठी टाइपको शरीरलाई दुःख दिने टाइपको जुन तप मान्छेहरूले गर्यौँ भन्छन् नि, त्यसले के गर्दछ? मलाई दुःख दिन्छन्। उनीहरूले आफ्नो शरीरलाई मात्र दुःख दिने होइनन् कि त्यो शरीरभित्र जुन म बसेको छु ईश्वर हो, त्यसलाई समेत दुःख दिने हुनाले त्यस्ता ती तपस्या गर्नेहरूलाई आसुरी प्रवृत्तिका साधक, आसुरी प्रवृत्तिका तपस्वी भनेर चाहिँ बुझ्नु, निश्चय गर्नु भनेर चाहिँ यसमा भनिएको छ। यान्ति देवव्रता देवान, जसले देवताको व्रत गर्छन् उनी देवता भएर जान्छन्, हैन। पितृन यान्ति पितृव्रता, जसले पितृको पूजा गर्छन्, पितृको श्राद्ध गर्दछन्, पितृलाई खुसी पार्दछन्, उनी पितृलोकमा जान्छन्। भूतानि यान्ति भूतेज्या, जसले भूतहरू प्राणीहरूको पूजा गर्छन् उनीहरू त्यही प्राणी नै हुन्छन्, फेरि मनुष्य योनिमा विभिन्न हैन 84 योनिमा जन्म लिन्छन्। भने जसले मेरो यजन पूजन गर्दछ ऊ चाहिँ मसँगै प्राप्त हुन्छ, मलाई नै प्राप्त गर्दछ उसले भनेर भनिएको छ। त्यसकारण हाम्रो अध्यात्म दर्शनले के भन्दछ, हामीलाई दिएको छ, ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यो मन्त्र जप्नु कल्याण हुन्छ भनेर ऋग्वेदले भनेको छ। अध्याय 3 को 62 कण्डिका 10 नम्बर ऋचामा यो कुरो दिएको छ। यो देव सवितास्माकं धियो धर्मादि गोचर प्रेरयेत् तस्य यद् भर्ग तम वरेण्यमुपास्महे। जुन देवताले, जुन सविता नाम गरेको देवताले हाम्रो बुद्धिलाई धर्ममा लगाउनुहुन्छ, धर्ममा प्रेरित गर्नुहुन्छ, हो त्यस्तो ज्योतिमान देवतालाई हामी सधैँ उपासना गरौँ भनेर पनि भनिएको छ। अब ब्रह्म गायत्री छुट्टै हुन्छ, छात्र गायत्री, वैश्य गायत्री र शूद्र गायत्री छुट्टा छुट्टै हुन्छ। त्यो कुरो पनि हामीले जान्नु आवश्यक छ। ब्राह्मणहरूले ब्रह्म गायत्री जप्ने हो। ओम भूर्भुव स्व, यी तीनटा चाहिँ के हुन् त? तीनवटा वेदबाट निकालिएका हुन्। ओम भूर्भुव स्व तत् ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। बाहुनले जप्ने यो, क्षेत्रीले जप्ने ओम देव सविता प्रसुव यज्ञं प्रसुव यज्ञपतिं भगाय दिव्यो गन्धर्वः केतपुः केतं नः पुनातु वाचस् पतिर्वाचं नः स्वदतु स्वदतु। यो शुक्ल यजुर्वेदको 11 अध्यायको 7 नम्बर ऋचा। त्यस्तै वैश्य गायत्री कस्तो छ त भन्दा ओम विश्वारूपाणि प्रतिमुञ्चते कवि प्रासाविद भद्रं द्विपदे चतुष्पदे विनाकम अख्यत सविता वरेण्योनुप्रमा प्रयाणम उखसो विराजति। यो 12 अध्यायको 3 शुक्ल यजुर्वेद। त्यस्तै शूद्र गायत्री ह्रीं यो देवः सवितास्माकं मनः प्राणेन्द्रिय क्रिया प्रचोदयति तद भर्गः वरेण्यं समुपास्महे। यां मेधां देवगणा पितरश्चोपासते तया मा मध्य मेधयाग्ने मेधाविनं कुरु स्वाहा। 32 अध्याय 14 कण्डिका 14 सूत्र शुक्ल यजुर्वेद। ओम नमो भगवते दक्षिणमूर्तये मह्यं मेधां प्रज्ञां प्रयच्छ स्वाहा। यो दक्षिणामूर्ति उपनिषदमा दिएको मन्त्र, यो सबै शूद्रहरूको लागि दिएको। अब एउटा श्लोक दिएको छ, अरयोपि हि सन्देया सती कार्यार्थ गौरवे अहि मुसकवद्देवा ह्यर्थस्य पदवीं गति। यदि उच्च प्रकारको चाहिँ उद्देश्य छ, प्रयोजन छ भने त्यति बेला के गर्नुपर्छ, शूद्रहरूसँग पनि सन्धि गर्नुपर्दछ। त्यसरी सन्धि गर्यो भनेदेखि उच्च कार्यलाई सम्पन्न गर्न सकिन्छ। जसरी मुसो र सर्पले पनि कुनै कुनै बेलामा सन्धि गर्दछन्, यद्यपि उनीहरू एकअर्काका शत्रु हुन्, तर उनीहरूमाथि ठुलो आपद विपद पर्यो भने त्यति बेला त्यो आपद विपदबाट बच्नको लागि उनीहरू एक आपसमा मिलेर काम गर्दछन्। त्यस्तै गरी हामीले पनि साधना गर्दाखेरि के गर्नुपर्दछ त भन्दाखेरि अब सबभन्दा पहिले ठुलो साधना गर्नु छ भने सानो सानो खालका चाहिँ थूल र सूक्ष्म खालका चाहिँ साधनाहरू गरेर अनि त्यसपछि शक्ति वृद्धि गरिसकेपछि अनि त्यो शक्तिको आधारमा ठुलो साधना गर्नुपर्दछ भन्न खोजेको हो। अमृतोत्पादने यत्न क्रियताम अविलम्बितं यसपीतस्य वै जन्तु मृत्युग्रस्तो मरो भवेत्। सधैँ अमृत उत्पादनका लागि प्रयास गर्ने हो, यसमा विलम्ब गर्ने होइन, किनभने यो अमृत पिउनाले मर्न लागेको मान्छे पनि ब्युँतन्छ भनेपछि यो योग साधना भनेको अमृत हो, त्यसकारण यतातिर लाग्नु पर्दछ भनेर चाहिँ भनिएको छ। अर्को एउटा कुरो के छ भन्दाखेरि भग्नाशस्य करण्ड पीडित तनो म्लानेन्द्रियस्य क्षुधा कृत्वा खुरविवरं स्वयं निपतितो नक्तं मुखे भोगिना तृप्तस्तत्पिशितेन सत्वरमसौ तेनैव यात पथा लोका पश्य तदैवमेव हि नृणां वृद्धौ क्षये कारणम्। यो नीति शतकमको 91 श्लोक हो। अब यहाँ के भन्छ भन्दाखेरि आँखु भनेको मुसो हो, भोगिन भनेको सर्प हो, भग्नाशस्य भनेको पेटै थिचिएको, छिन्न भिन्न भएको, पेट थिचिएर रगताम्य भएको, एउटा चाहिँ टोकरीभित्र थुनिएको, करण्ड पीडितो भनेको टोकरीभित्र थुनिएको, मालेन्द्रियस्य म्लानेन्द्रियस्य भनेको एकदमै मलिन शरीर भएको, हिलो लतपतिएको, क्षुधा भोकले आत्तिएको, त्यस्तो सर्प भएको ठाउँमा के भयो त 81 रातिको बेलामा एउटा मुसोले पुवाल टोकरीमा पुवाल पारेर फुत्त त्यहाँ खस्यो सर्पको मुखमा। भोगिन भनेको सर्पले त्यो खायो, तत्पिसितेन त्यस मासुबाट उसले आफ्नो पेट भर्यो अनि फेरि मुसो जुन बाटोबाट आएको थियो त्यही बाटोबाट नै निस्केर त्यही पथबाट फेरि सर्प पनि निक्लेर भाग्यो। भनेपछि यसरी त्यो मुसो बाहिर संसारमा घुमिराखेको गएर चाहिँ 81 सर्पको मुखमा पर्यो र भित्र थुनिएर बसेको सर्प बाहिर निक्लेर गयो। भनेपछि यो भाग्य भन्ने कुरो के हुन्छ भन्दाखेरि भाग्य बढ्ने र भाग्य नाश हुने भन्ने कुरो यो सबै दैवको भरमा हुन्छ। आफूले गर्छु भनेर हुँदैन, आफ्नो दैवमा जे छ त्यही प्राप्त गर्ने हो भन्ने कुरो बुझेर एकदम निष्प्रिय भएर, निस्वार्थ भएर, रागद्वेष रहित भएर, वैरागी बनेर के गर्नु पर्यो त भन्दाखेरि ईश्वर प्रणिधानमा लाग्नु पर्यो। अनि बल्ल ध्यान सम्पन्न गर्न सकिन्छ, ध्यानमा पारङ्गत परम सिद्धि प्राप्त गर्न सकिन्छ भन्ने कुरो यहाँ भन्दै यो सूत्रले के भन्यो त भन्दाखेरि अब ध्यानमा समाधिमा सफलता प्राप्त गर्नको लागि, संयममा परम सिद्धि प्राप्त गर्नको लागि पहिले सजिला सजिला भूमिहरूमा आफ्नो संयमलाई प्रयोग गर्ने, त्यसपछि जटिल जटिल भूमिमा प्रयोग गर्ने भनेर चाहिँ भन्यो। सरल भूमि भनेको के हो त भन्दाखेरि सवितर्का, निर्वितर्का, वितर्कानुगत, विचारानुगत, त्यसपछि आनन्दानुगत, त्यसपछि अस्मितानुगत, त्यसपछि चाहिँ अर्को तरिकाबाट भन्यो भने पहिले ग्राह्य, त्यसपछि ग्रहण, त्यसपछि ग्रहित्री, त्यसरी चाहिँ क्रमशः पहिले सम्प्रज्ञात, त्यसपछि असम्प्रज्ञात, त्यसपछि धर्ममेघ समाधि, यसरी चाहिँ सरलदेखि जटिलमा अभ्यास गर्दै जानुपर्दछ भनेर यस सूत्रले भन्न खोजेको हो। यति भन्दै आजलाई बिदा। ओम।